नमस्कार, हजुरको नाम?
नमस्कार। मेरो नाम तुलसी परियार।
तपाईँ कहाँ बस्नुहुन्छ?
बस्ने चाहिँ गोलौरा।
गोलौरा बस्नुहुन्छ, तुलसीपुर गोलौरा।
हजुर।
तपाईँ पढ्ने स्कुलको नाम?
पढ्ने हाम्रो स्कुलको नाम यो राई कल्याण।
राईखल्याण।
हजुर।
अहिले कति क्लासमा पढ्नुहुन्छ?
अहिले चाहिँ 1 क्लासदेखिबाट सुरु हुँदैछ।
एक क्लासदेखि पढ्दै हुनुहुन्छ।
हजुर।
शिशु क्लास पनि पढ्नुभयो?
शिशु क्लास चाहिँ अब पहिला अब सानो बच्चामा हुँदाखेरि अब कहिले चाहिँ जाने आउने गरियो। अब घरको बुवा आमाले चाहिँ घरको चाहिँ राम्रोसँग काम गरेपछि त्यही नै हामीलाई हुन्छ भन्ने कुरा पहिलाको अब मानिसहरूले अब सत्य गरी कुरा बोलेको अनुसारले हामी चल्ने छोराछोरी थियौँ। अनि त्यही कारणले चाहिँ हामीहरू अब त्यही अनुसारले चल्दाखेरि अब हाम्रो अब यो जमाना नेटको जमाना आयो, आउँदाखेरि त्यसपछि अनि अब भाषाहरू कुराहरू बुझ्दाखेरि चाहिँ गाह्रो भयो के। त्यही हुनाले चाहिँ ठिक छ, हाम्रो चाहिँ घर नजिक त स्कुल छ, गएपछि हामीले चाहिँ सिक्दा चाहिँ राम्रो हुन्छ होला, केही कुराहरू हामीले सिक्न सक्छौँ, पढाइ लेखाइ गऱ्यौँ भने चाहिँ आफ्नै लागि हो भन्ने कुराहरू ख्याल दिएर अनि आफूले चाहिँ उ गरेको।
तपाईँ अहिले कति वर्षको हुनुभयो?
30 वर्षकोमा।
30 वर्ष।
हजुर।
तपाईँको कतिजना नानीहरू छन्?
नानी चाहिँ मेरो 5वटी नानी छन्।
सबै यहीँ पढ्नुहुन्छ, यही स्कुलमा पढ्नुहुन्छ?
हजुर, यहीँ स्कुलमा पढ्नु, यहाँ पनि पढ्दै हुनुहुन्छ, अन्त पनि पढ्दै हुनुहुन्छ।
ए, यहाँ कुन को नानी पढ्छन्?
यहाँ नानी लक्ष्मी र कान्छी।
कान्छी नानी को हुन्?
लक्ष्मी यिनी मेरो कान्छी छोरी हुन्।
ए, यिनी कान्छी छोरी हुन् तपाईँको?
हजुर।
सँगै पढ्नुहुन्छ, आमा छोरी सँगै पढ्नुहुन्छ।
हजुर, सँगै पढ्छौँ।
त्यसो भए तपाईँलाई सजिलो होला त घरमा पढ्नलाई, होइन?
घरमा पढ्दाखेरि सजिलो पर्छ।
ए, आमाले छोरीलाई सिकाउनुहुन्छ कि छोरीले आमालाई सिकाउनुहुन्छ?
अब अहिले चाहिँ अब 2-3 महिनासम्म बिदा भएको कारणले अब भर्खर चाहिँ हामीले सिक्ने प्रयास गर्दैछौँ। घरायसी कामले गर्दा बिजी भइन्छ, त्यही कारणले आउन पनि सकिन्न। अब चाहिँ नियमित रूपले अब आयौँ भने चाहिँ हामीलाई सजिलो पर्छ पढ्नलाई।
तपाईँलाई यो पढौँ पढौँ भन्ने अहिले यो किन लाग्यो तपाईँलाई, होइन? अब बिहा गरेर 30 वर्ष भइसक्यो तपाईँको उमेर, होइन? अहिले फेरि एक क्लासमा पढ्दा तपाईँलाई कस्तो खालको अनुभव भइरहेछ? किन पढौँ पढौँ लाग्यो तपाईँलाई?
अब पढाउँ लागेको कारण कस्तो भनेपछि हामीले चाहिँ आफूले जानेका कुराहरू अरूलाई पनि हामीले चाहिँ केही कुराहरू बोल्न पनि सकिँदो रहेछ र आफूले जानेका कुराहरू आफूमाथि भर पर्ने कुरो पनि हुने रहेछ पढाइ लेखाइले। र अरूमाथि अब बोल्न सके तापनि र आफ्नो चाहिँ भित्री हृदयमा हामीले ज्ञान सिकेका छैनौँ भने केही अर्थ रहेन रहेछ।
अनि तपाईँलाई गाउँ समाजले के भन्छन्? यसले ठिकै गरेछ भन्छन् कि?
गाउँ समाजले त अब गाउँ समाजको कुरा सोद्धाखेरि त जुन जुन पुरानो कुराहरू शिक्षा नपाएको कुरा अनुसारको गर्ने मान्छेहरूले सोध्छ, ए मर्ने बेला नि हरियो काँक्रो के गरेको होला, अनि के भन्छन् गाउँ समाजले, मान्छेले के भन्छ अनि भन्छन् कि नपढे नलेखेको मान्छेले। होइन, पढ्न लेख्नलाई चाहिँ हामीले चाहिँ गऱ्यौँ भनेपछि अब पहिला पहिला लाज हुन्छ, अनि त्यसपछि आफूले राम्रो काम गर्नेलाई त लाज पनि हुँदैन। अनि आफूले शिक्षा सिक्ने काम हो भनी भन्दाखेरि हुन त त्यो कुरा सही नै हो भन्ने दिदीबहिनीहरूले पनि भन्नुहुन्छ। अनि अब हामी जस्तोहरू हामीसितको पढेको नपढेको साथीहरू पनि पछुताउँछन् के, घाँस दाउरामा बिजी भएर अनि त्यस्तै गरेको साथीहरू पनि हाम्रो लाइनको साथीहरू पनि धेरै हुनुहुन्छ क्या। हुँदाखेरि अब सल्यानतिर हुनुहुन्छ, अनि कहिले भेट भयो भने साँच्चै नै हाम्रो जिन्दगी व्यर्थै रहेछ, अनि हामीले चाहिँ पढे भइदिए त केही कुराहरू जान्थ्यौँ होला, केही अगाडि बढ्न सक्थ्यौँ होला अनि भन्ने कुराहरू राख्नु भएको हुन्छ दिदीबहिनी। हो हुन त अनि साँच्चै नै अब हाम्रै कमी कमजोरी भयो, बुवा आमाको कुराले अब सिद्धान्तको बाटोमा हामी लाग्यौँ, जो भन्नुभयो त्यही कुरामा लाग्न थाल्यौँ। अब आफूले चाहिँ बलजफ्ती गर्न सकिएन, अहिले चाहिँ आफैले बलजफ्ती गरे केही कुरा पाइने रहेछ भन्ने कुराहरू आफैलाई महसुस भयो। अब अहिलेको अवस्थामा अब गर्दाखेरि गाह्रो त गाह्रै हो। एक अर्थले अब बुझ्नेले गाउँघरकाले लज्जित जस्तो पनि हुन्छ भन्ने, अब नपढे नलेखाले हुन्छ, पढ्ने लेखाइ चाहिँ ठुलो कुरा हो।
अनि यो छोराछोरी पढाउने उमेरमा तपाईँ आफू पढाउँदै हुनुहुन्छ, होइन? दिनभरि स्कुलमा आउनुहुन्छ, अनि समय कसरी मिलाउनुहुन्छ? घरको काम पनि गर्नु पर्ला नि।
घरको काम चाहिँ बिहान पानीपात गऱ्यो, भान्साभात गऱ्यो। अहिले त हाम्रो जमानामा झनै कति सजिलो भयो। पहिला दाउरा घाँसले गुन्ज्यौँ, अहिले चाहिँ हामीले अब ग्यास भयो, सजिलो ग्यास भयो। त्यसपछि अब हाम्रो चाहिँ फर्निचरबाट अब भुसे चुलो पनि मिल्छ। अनि त्यसैले अब खाना चाहिँ छिटो पाकेर अब आफ्नो घरायसी काम पनि भ्याउन सकिन्छ। आफ्नो नजिक त अब स्कुलको अब शिक्षा पनि पाइन्छ। नजिकताको कारणले गर्दा आफूले यो अवस्था मिलाएको हो सर।
कति क्लाससम्म पढ्ने विचार गर्नुभयो?
हाम्रो अब यहाँ 5 क्लाससम्म स्कुल छ के र अब भर्खर अब सुरुवात गर्दैछौँ।
पछि पढेर के गर्ने विचार गर्नुभएको छ होइन? अब पछिसम्म जस्तो एसएलसी पाससम्म गर्ने विचार छ कि अब होइन आँखा उघ्ने हुन्छ भन्ने विचार छ, कस्तो?
अब त्यो गर्ने अवस्था त पहिले नै हो। हामीले हरेक कुरा जोस जाँगर अनि सबै कुरा फुर्तिलो चाहिँ बालकालबाट हुँदो रहेछ, हुन्छ। र त्यसरी चाहिँ अब हाम्रो चाहिँ महिनामा दिनमा हाम्रो चाहिँ परिवर्तन हुने हाम्रो रगत शरीर भइसक्यो कि। त्यही कारण चाहिँ आफ्नो लागि त के गर्ने भने त अहिले सजिलो घर परिवारमा लक्ष्मी गीता नगर त हल्ला गर्छन् कि यही भएर। त्यही हुनाले अब आफ्नो घरायसीमा कुरामा अब कुनै कुराहरू आउँदाखेरि पनि आफूलाई चाहिँ स्याट्ट पारी हेर्दाखेरि आफूलाई भर परेर यो कुरा हाम्रो कुरा हो, यो कुरा बाहिरको कुराहरू भन्ने कुरा चिन्न सकिने कुराहरू महसुस भएको छ।
यो नानी चाहिँ तपाईँको छोरी?
हजुर।
ए, अनि बस बस, तिमी पनि बस त, मम्मीसँग बस।
लक्ष्मी बस क्या।
तिम्रो नाम के हो नानु? बस।
मेरो नाम भन लक्ष्मी भन।
तिम्रो नाम के हो? ए, कति क्लासमा पढ्छौ तिमी?
1।
वानमा। घरमा मम्मीले पढाउनुहुन्छ कि तिमीले पढाउँछौ?
मम्मीले पनि पढाइन्छ अनि जानेका कुराहरू सिक्दैछौँ, भर्खरै क्लासमा प्रवेश भइरहेछ।
अनि तपाईँलाई यो स्कुल जा भनेर कसले प्रेरणा दिनुभयो? स्कुल पढ्नुपर्छ, स्कुल जाऊ भनेर कसैले भन्यो कि
त्यो सोचाइ त अब साँच्चै नै आफूलाई लाग्यो मलाई। बुवा मम्मीले चाहिँ नगर्नु भनेको कुरामा हामीले चाहिँ थकित भएर बस्यो र अहिले चाहिँ आफूले अब आफैले नै गरेपछि केही कुरा सिकिने र जान्ने हुने रहेछ, आफूले चाहिँ पाइला चाल्न पर्ने रहेछ भन्ने कुराहरू आफूलाई महसुस भयो सर।
तपाईँलाई आफै महसुस भयो
हजुर हजुर, आफैले हो, कसैले जा भनेर घिचेर हात लगाएको होइन, त्यो चाहिँ आफैले।
आफैले पढ्नुपर्छ, पढ्नुपर्ने रहेछ भनेर?
हजुर हजुर, आफैले चाहिँ नजिकता भएर स्कुल नजिकता भएको कारणले अनि ठिकै छ, आफू बच्चा बच्चीको ख्याल पनि भयो, आफूलाई पनि के ज्ञान पनि सिकियो, पढाइ लेखाइ सिक्ने कुरा भयो। त्यही हुनाले आफैले आफूले महसुस गरेको कुरा हो। पहिलाको उनको बाबुबाजेको कुरा सुन्दा त धेरै धिक्कारका कुराहरू लाग्छ क्या।
पहिला पढ्न पाउनु भएन, पहिला स्कुल जानु भएको थिएन कति पनि है?
हजुर। स्कुल चाहिँ मैले स्कुलमा पाइलै टेकिनँ, घरमा चाहिँ बाख्राहरू अनि गोरुहरू गाईहरू अनि घाँस काट्ने अनि साथीहरूसित यस्तै थियौँ क्या, हामीहरू धेरैजना साथीहरू थियौँ। अनि जाने वनतिर जाने अनि बस्ने अनि गर्ने, विद्यार्थीहरू आउँदाखेरि अनि लजिब लाग्थ्यो कि साँच्चै पढेर स्कुलबाट आए हामीलाई त कस्तो घाँस दाउरा बोक्ने रहेछन् भन्छन् अनि भनेर हामी चाहिँ लुक्न थाल्थ्यौँ क्या। कहिले माछा मारेर ल्याउने, अनि हाम्रो नदी सल्यान हो घर, अनि सल्यानतिर बस्ने नि। हाई स्कुल हाम्रो रामबजार छ छन त, रिटा चौरमा छ। र हामी अब उतातिर हिँड्यो, पढ्ने मान्छेले त पढ्यो, अब हामीसितले पढेर त अब राम्रै प्रगति गरेर खानुभएको छ क्या दिदीबहिनी दाजुभाइले। नपढेका दिदीबहिनीहरू कति पछुताउनुहुन्छ क्या, मेरो साथीहरू पछुताउँछन्, कुरा भेट भयो भने पछुताउँछन्। अहिले त साँच्चै नै पढाइ ठुलो रहेछ भन्छन् क्या। आखिरी जागिरी खाम्ला नखाम्ला आफूमाथि भर पर्ने हुने रहेछ, जुनै नभने एकदम आँखा चाहिँ सजिलैसँग देख्न सकिने रहेछ भन्ने कुराहरू महसुस गर्छन् क्या साथीहरूले।
अहिलेसम्म के के पढ्न सिक्नु भएको छ त? क ख पढ्न सिक्नुभयो?
हजुर, क ख पढ्न सकिया छ। अनि यिनी एबिसिडीहरू भए, अनि यिनी 1 2हरू यिनीहरू भर्खर अब बिदा पनि धेरैचोटि दसैँ तिहारले बिदा भयो घर।
आफ्नो नाम लेख्न सक्नुहुन्छ?
हजुर, अब घर धेरै जस्तो अब घरमा बिजी भइन्छ। अनि अब चाहिँ रेगुलर आएपछि अब सिक्न पर्ने रहेछ भन्ने कुराहरू पनि ध्यान भएको छ।
नाम लेख्न अझै सिक्नु भएको छैन?
नाम लेख्न आउँछ आउँछ।
आउँछ। ए ल, तपाईँलाई तपाईँको पढाइको उत्तरोत्तर हामी कामना गर्छौँ। पढ्दै जानुहोस् होइन। तपाईँ चाहिँ धेरै आमाहरूको लागि प्रेरणा हुनुहुन्छ। यो सानो नानीहरूसँग यसरी सँगै बसेर पढ्न तपाईँले अप्ठ्यारो मान्नु भएन है। खाने मुखलाई जिउनाले छेक्दैन भने जस्तै तपाईँले यो कुरालाई साबित गर्नुभएको छ। पढ्ने समय तपाईँले छुट्याउनु भएको छ थुप्रै कामहरूका बावजुद पनि। यो चाहिँ हाम्रो शुभकामना छ। तपाईँ।
धन्यवाद।